अयुबको पुस्तक अध्याय 17। अयुबको सिकायत। पद 1। मेरो सास भ्रष्ट भएको छ, मेरा दिनहरू निभिसके, चिहानहरू मेरा निम्ति तयार छन्। 2। के खिसी गर्नेहरू मसँग छैनन् र? अनि के मेरो आँखा तिनीहरूको घोचपेचमाथि लागिरहेको छैन र? 3। बिन्ती छ, धरौटी राखिदिनुहोस्, मेरा निम्ति आफ्नै समक्ष जमानी बसिदिनुहोस्। मेरा हातमा आफ्नो हात ठोक्ने अरू को होला र? 4। किनकि तपाईँले समझदेखि तिनीहरूको हृदय लुकाएर राख्नुभएको छ, यसैले तपाईँले तिनीहरूलाई उच्च पार्नुहुने छैन। 5। जसले आफ्ना साथीहरूलाई चिप्लो घस्छ, त्यसका छोराछोरीहरूका आँखाहरू पनि धमिला हुनेछन्। 6। अनि उहाँले मलाई मानिसहरूका निम्ति एउटा गिल्लाको पात्र तुल्याउनु भएको छ, अनि म अनुहारमा थुकिने मानिस भएको छु। 7। शोकले गर्दा मेरो आँखा पनि धमिलो भएको छ र मेरा सब अङ्गहरू छाया जस्ता भएका छन्। 8। सिधा चालका मानिसहरू यस कुरामा अवाक हुनेछन् र निर्दोष चाहिँ कपटीको विरोधमा जागी उठ्नेछ। 9। तर धर्मीजनले आफ्नो मार्ग पक्रिरहनेछ, अनि जसका हातहरू शुद्ध छन् ऊ झन्झन बलियो हुँदै जानेछ। 10। तर अब तिमीहरू सबै चाहिँ बिन्ती छ, फर्केर आओ, किनकि तिमीहरूको बीचमा म एउटा पनि बुद्धिमान मानिस पाउँदिन। 11। मेरा दिनहरू बितिसके, मेरा योजनाहरू, मेरो हृदयका विचारहरू तोडिए। 12। तिनीहरू रातलाई दिनमा बदली गर्छन्, अन्धकारभन्दा ज्योति नजिक छ। 13। मैले पर्खे भने चिहान मेरो घर हुनेछ, अन्धकारमा मैले आफ्नो ओछ्यान बिछ्याएको छु। 14। मैले चिहानलाई भनेको छु, तिमीहरू मेरो बाबु हौ र किरालाई तिमी मेरी आमा र मेरी दिदी हौ। 15। अब मेरो आशा कहाँ छ त? मेरो आशा कसले त्यसलाई देख्ला त? 16। तिनीहरू तल अधोलोकका अग्लाहरू कहाँ ओर्लनेछन्, जब हामी एकसाथ धुलोमा विश्राम लिनेछौँ।